फर्सी नेटवर्क हेर्न कै लागी।
We don't mind साइला साइली भन्दा पनि, तर नाम चाहिँ गौरव र मेनुका हो। त्यो मोमेन्ट त्यो सिनको लागि राम्रो हुन्छ, मुभीको लागि राम्रो हुन्छ, हाम्रो लागि पनि राम्रो हुन्छ होइन, त्यो खुसीकै कुरा हो।
राम्रो केमिस्ट्री भयो भने चाहिँ आफै पनि सजिलै क्यारेक्टर भइदिँदो रहेछ।
मासमा चिनाउने काम चाहिँ इभन लाइक मेनुका दुईजनालाई साइली भिडियोले गरे। खै के अँ ए यस्तो खै के भन्ने भन्ने यस्तो उसको भइ नै रहेको हुन्छ। त्यो कि अब के के त्यो हुन्छ नि, त्यो त्यो के
त नहाँस त, किन मुसु मुसु हाँसेको भन् त?
हाँस्नु पनि नपाउनु, त चाहिँ गरेर हाँस्नु, म चाहिँ मुसु मुसु हाँस्नु नपाउनु।
तैँले के कमेडी सोचिस् के तैँले त्यहाँ?
केही सोचेको छैन मैले। कसलाई कहाँ जानु मन लाग्छ, गयो हुन्छ। मैले त किन मेरो ह्यान्डराइटिङ खासै राम्रो थिएन, तर मेरो एकजना जो साथी थियो उसको ह्यान्डराइटिङ चाहिँ पुरै त्यो टाइप गरे जस्तो हुन्छ नि, मिलाएर चट्ट के। अनि मैले उसलाई लेख्न लाउँथेँ, म यता भन्ने होइन, उनी ऊ चाहिँ लेख्ने कि
चिटिक्कको त लैदिन्थिस् तैँले नै।
होइन, देखि दिनेवाला अर्को थियो फेरि।
धेरै ट्रेलरले भनिसकेको छ स्टोरी कस्तो खालको स्टोरी हो भनेर, तर त्यो स्टोरी चाहिँ एउटा हामीले यो बेसिक यस्तो फर्ममा यस्तो फर्मेटमा बनेको, तर त्यसभित्र अझै पनि फिल्ममा चाहिँ हामीले कति कुराहरू हेर्नै बाँकी छ। अझै गर्ने हो त बिहे,
बिहे त गर्ने नै हो नि।
यो नै रमाइलो छ कि योसँग साथी हुनु नै रमाइलो भइरहेछ।
नमस्ते, म नम्रता श्रेष्ठ र तपाईँहरू हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानीको लागि एउटा कपाल हुनुहुन्छ जसलाई चाहिँ तपाईँले एकदमै माया गर्नुभएको छ। पर्दामा देखेको यो कपाललाई रियलमा देख्न चाहनेहरू पनि धेरै हुनुहुन्छ। पर्दामा उहाँहरूले प्रेमी प्रेमिका, श्रीमान श्रीमतीको भूमिका जुन निर्वाह गर्नुहुन्छ त्यो भूमिका देखेर धेरैले चाहिँ उहाँहरूलाई हुन्छ नि रियल लाइफमा पनि विवाह गर्नु पर्यो है भन्ने किसिमको सुझाव सल्लाहहरू पनि दिइरहनु भएको छ र युट्युबको कमेन्टहरूमा पनि म्याक्सिमम् हामीले चाहिँ त्यस्तो किसिमको कमेन्टहरू देखिरहेको हुन्छौँ। र आज चाहिँ हामी कुराकानी गर्दैछौँ साइला र साइलीसँग, जसको मुभी चाहिँ चैत 15 गतेदेखि प्रदर्शनमा आउँदैछ साइली, र मुभीलाई अल the best भन्दै हामी अहिले चाहिँ साइला र साइलीलाई चाहिँ फर्सी नेटवर्कमा स्वागत गर्छौँ। फर्सी नेटवर्कमा स्वागत छ गौरवजी र मेनुकाजीलाई।
धन्यवाद।
Thank you.
साइला साइली भन्दा रमाइलो लाग्छ कि गौरव र मेनुका? पछिल्लो समयमा तपाईँहरूको अर्को नाम पनि त नामाकरण भइरहेछ नि त।
हजुर, we don't mind साइला साइली भन्दा पनि, तर नाम चाहिँ गौरव र मेनुका हो।
ओके, र साइली मुभी पनि बनिसकेको छ होइन, र साइलीमा त्यो हुन्छ नि स्क्रिन सेयर गर्दाखेरि त्यो कस्तो हुन्थ्यो कि त्यो कहिले काहीँ हुन्छ नि स्क्रिन सेयर गर्दाखेरि पनि साँच्चीकै कपाल टाइपको फिल आउँछ नि, त्यस्तो आउँथ्यो कि आउँदैन थियो?
हाम्रो क्यामेराको अगाडि चाहिँ आउँछ होइन, क्यामेरा अब त्यो मोमेन्ट त्यो सिनको लागि राम्रो हुन्छ, मुभीको लागि राम्रो हुन्छ, हाम्रो लागि पनि राम्रो हुन्छ होइन, त्यो खुसीकै कुरा हो।
आउँछ है। त्यो आउँदा चाहिँ कस्तो हुन्छ अरे कि हाम्रो लागि पनि राम्रो हुन्छ भन्नु।
हजुर, मतलब त्यो क्यारेक्टर जुन जुन क्यारेक्टर हामीले निभाउँछौँ त्यसको लागि राम्रो हुन्छ।
ओके, क्यारेक्टर राम्रो देखिन्छ नि त, क्यारेक्टरमा तपाईँहरू डुबिसक्नु भएको हुन्छ। र ट्रेलर हेरिसकेपछि पनि तपाईँहरूको एक्टिङको चाहिँ एकदमै धेरै तारिफ सुनिरहेको छु मैले, र मैले पनि त्यो हुन्छ नि एकदमै तपाईँहरू क्यारेक्टरमै डुबेको देखेँ कि साइली चाहिँ टिपिकल नेपाली साइली देखिरहेछ,
हो र? Thank you, thank you, oh thank you.
getup wise पनि होइन। के गाह्रो हुन्थ्यो मेनुकालाई त्यस्तो? हुन त एकदम तपाईँ नर्मलै सामान्य नै भएर हिँड्नुहुन्छ हिँड्दा पनि होइन।
गेटअपको गाह्रो भन्दा पनि त्यो इमोसन र उसको साइकोलोजीलाई लिन चाहिँ अलिकति गाह्रो हुन्थ्यो सिन कुनै कुनै त्यस्तो भयो भने, न त भने चाहिँ त्यो साइकोलोजिकली बुझ्यो भने चाहिँ गेटअपमा पनि आफै त्यो भित्रै मसँगै ब्लेन्ड भएर जान्छ कि, अनि त्यो भएर चाहिँ अनि यिनीहरू जस्तोसँग काम गरेपछि अनि मजा त्यो होइन। अगाडिको के अरे दिने एनर्जीले पनि त्यो मेरो क्यारेक्टरलाई चाहिँ कसरी के बिलिभेबल देखाउँछ त्यो धेरै डिपेन्ड गर्छ नि त। अनि त्यो चाहिँ राम्रो केमिस्ट्री भयो भने चाहिँ आफै पनि सजिलै क्यारेक्टर भइदिँदो रहेछ।
जस्तो साइली गीतले जति पपुलारिटी पायो त्यसपछि तपाईँहरूले मुभी साइली नै बनाउनु भयो, सायद त्यही गीतको सफलतापछि नै यो मुभी अनाउन्समेन्ट भएको थियो है।
अनि सफलता खास नि हामीले अब
प्रिपरेसन त पहिलादेखि नै गर्नुभएको थियो प्रिपरेसन नै?
हजुर प्रिपरेसन चाहिँ हामीले पहिलेदेखि नै गरेर होइन, त्यही इभन हामीले त्यो भिडियो बनाइरहेकै बेलामा पनि हेमन्त, म अनि मेनुका हामी अरू साथीहरू बसेर यसको चाहिँ अलिकति यो 3-4 मिनटको भिडियो मात्रै नभएर अलिकति लार्जर the life टाइपको मुभी पनि बनाउनुपर्छ भन्ने प्लान गरिरहेको थियौँ। तर अब यसरी हजुर मतलब त्यो भिडियो सुटिङ गरिरहेकै बेलामा पनि भनौँ न, तर अनि अब यो रूपमा यो टिमहरू पाइएला भन्ने चाहिँ अब हामीले सोचेको थिएनौँ।
ए गीतभन्दा पहिला पनि? र त्यो गीतले यति सफलता पाउँछ भन्ने पनि सायद त्यो बेलामा
त्यो त 1% पनि सोचेको थिएन हामीले।
अनि अनएक्सपेक्टेड एकदमै हुन्छ नि
कस्तो हुँदो रहेछ त्यो अनएक्सपेक्टेड ह्याप्पिनेस आउँदाखेरि चाहिँ?
होइन। कस्तो भन्दाखेरि म त्यतिखेर त उता म भैरवामा थिएँ कि त्यो बेलामा, अनि काम भइरहेको थियो, अनि पछि त्यो यिनीहरूले भन्नुभन्दा अगाडि पनि त्यहीँकै टिमकै यताउति मान्छेहरूले आएर देखाउनु भयो कि यस्तो यस्तो ल यस्तो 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 मजा आयो हामीलाई हेर्दाखेरि, त्यो इमोसन तिमीहरूले गरेको यस्तो मजा आयो, त्यो भिडियो पनि कस्तो अपिलिङ थियो, अनि त्यो मेलोडी पनि यस्तो छ भनेर कति एक्साइट भएको त्यो फिल भएको थियो कि। अनि बिस्तारै बिस्तारै हरेक दिन हरेक दिन दाइहरू आएर भन्ने कि ल यस्तो भयो नि, ल यस्तो भयो नि भन्ने, आफू नि त्यो हुन्छ नि। अनि त्यो फर्स्ट मेरो झन् फर्स्ट एक्सपिरियन्स हो मैले गरेको केही काम चाहिँ यति वाइडली एप्रिसिएसन पाएको पनि, अनि एकदमै मजा आयो।
मुभीबाट तपाईँले पाइरहनु भएको थियो पाउनु।
त्यो एप्रिसिएसन पाइरहेको थियो, तर एउटा जेनरल फर्ममा एकदमै के अरे सबै खालको मान्छेलाई हुन्छ नि, हरेक ठाउँको एकदम म्यासिभ फर्ममा चाहिँ पहिलोचोटि थियो कि त्यो एकदमै त्यही
त्यो ठ्याक्कै
ओके,
म्यासिभ फर्ममा।
मतलब मलाई र मेनुका दुईजनालाई भएको। अब त्यो कस्तो भयो भने तपाईँको हामीले त्योभन्दा पहिला पनि मुभीहरू गरिरहेको थियौँ होइन। अब कतिहरूले हजुर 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 गाजलुभन्दा पहिला हामीले उत्सव पनि गरेको थियौँ होइन, त्यहाँबाट पनि राम्रै रेस्पोन्स आएको थियो दुईजनाको।
गाजलुबाट पनि तपाईँहरूको जोडीलाई चाहिँ एकदमै धेरै हुन्छ नि प्रशंसा गरियो।
अनि त्यो तर एउटा अब हामीले त्योभन्दा अगाडि मुभी गरिरहेको थियौँ, मुभीहरूलाई त हलसम्म पुग्नु पऱ्यो होइन। अब हामी नेपालीहरू एक्ज्याक्टली हामी नेपालीको अझै त्यो बानी एउटा बसिसकेको छैन कि हल मुभी के अरे हलमा गएर मुभी हेरौँ भन्ने। अझै पनि मैले अस्ति हामीले त्यो ट्रेलर हिजो अस्ति ट्रेलर फ्याँक्यौँ, अनि हजुर त्यहाँ तल कमेन्टहरू पढ्ने हो भने धेरै जसोको कमेन्ट चाहिँ युट्युबमा कहिले आउँछ भन्ने, वेटिङ, युट्युबमा छिटो हाल्नु पऱ्यो भन्ने छ कि। सो तर अनि त्यो साइली भिडियोले चाहिँ हामीलाई मासमा पुऱ्याइदियो कि, किनभने त्यो त तपाईँको घर घरमै बसेर फोनमै आयो नि त। सो त्यसले गर्दा मासमा चिनाउने काम चाहिँ इभन लाइक मेनकारमा दुईजनालाई साइली भिडियोले गरे।
र हाम्रो मेनुकाजी चाहिँ हुन्छ नि अलिकति बढी हाँस्ने एक्ट्रेसको रूपमा चिन्ने हुनुहुन्छ।
साह्रै
खै अब खै म के भन्नु कि यसमा अब है।
अर्को कुरा फेरि हाम्रो मेनुकाजीलाई त्यो शब्द पनि हराइरहन्छ हो।
टाइम टाइम खै के ए यस्तो खै के भन्ने भन्ने यस्तो उसको भइ नै रहेको हुन्छ।
ओके, सेटमा चाहिँ उहाँको कस्तो हुन्छ एक्टिभिटिज, मैले त्यो चाहिँ बुझ्न खोजेको। कतिको हाँस्नुहुन्छ अथवा त्यो क्यारेक्टरमा गइसकेपछि हाँस्न बिर्सिनुहुन्छ कि के छ?
यस्तै हो सेटमा पनि। त्यो अब ऊ के अरे इन फ्रन्ट अफ क्यामेरा आएर सर्ट लिने बेला भयो भने चाहिँ अब सर्ट लिने बेला भयो भने चाहिँ त्यो मुडमा आइ नै हाल्छ होइन। तर बिहाइन्ड the camera बसिरहेको छ भने चाहिँ त्यस्तो कुनै सिरियस हुन्छ या भन्ने चाहिँ हाँसो खुसी गर्ने, हाँसिराख्ने, जतिखेर जिस्किराख्ने त्यस्तै हो।
जस्तो तपाईँ अलिकति सिरियस देखिनु भएको छ र हाम्रो मेनुकाजी एकदम प्रफुल्लित हुनुहुन्छ। मेनुकाजीको नक्कल गौरवजीले गर्दा कस्तो हुन्छ होला?
ए यसले राम्रो गर्दैन, यसले ओभर एक्टिङ गर्छ यसले।
ए सुन्नु न, मलाई एकदम सुन्न मन लाग्यो।
मेनुका एक्टिङ त्यो के अब के त्यो हुन्छ नि त्यो त्यो के त्यो मेनुका।
Oh my God! Oh my God!
मेरो Caricature गर्न कति सजिलो छ कि हाँस्दै भयो कि
अब तेरो हरेक जो पनि अब मान्छेहरूको एउटा एउटा आइडेन्टिटी हुन्छ नि त होइन, त्यही क्यारिकेचर गर्यो नि त, उसको अब त्यही हाँसो नै छ त, अनि अरू के भन्ने होइन, अब त्यही नै हो त तेरो।
हाँसो पनि फेरि नर्मल हाँसो अरे अब
अनि
तर त्यति धेरै लाउडमा नआए पनि अघि एकछिन अगाडि त्यो स्टाइलको चाहिँ आइसकेको छ है भिडियोमा, दर्शकहरू देखिसक्नु भएको छ।
हो
म मऱ्यो गौरवजीले के त्यो
मऱ्यो अरे।
हाँस्दा हाँस्दा के। ओके, त्यो सेटमा हुन्छ नि टेक लिने बेलामा कहिलेकाहीँ त्यो डाइलगहरू बिर्सिने अनि त्यस्तो समस्या हुने भएको छ कि छैन? कहिलेकाहीँ घोकिरहेको डाइलग बिर्सिन्छ नि, तपाईँको हाँसोले चाहिँ बिर्साएको छ कि छैन? मैले त्यता जोड्न खोजेको है फेरि।
कहिलेकाहीँ त्यो के भन्छ, कहिलेकाहीँ चाहिँ त्यस्तै खालको एकदमै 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 भित्र एकदमै त्यो गाह्रो एकदमै हेभी इमोसन फिल गर्नुपर्ने छ त्यस्तो सिन छ भने चाहिँ त्योभन्दा अगाडि चाहिँ हाँसो मजा रे कमेडी भइरहेछ भने चाहिँ त्यो बेलामा चाहिँ अनि इमोसन ठ्याक्कै पक्रिए पनि त्यो डायलग त फेरि अरूले लेख्नु भएको हुन्छ नि त, लेखकले लेख्नु भएको डायलग हो, त्यो चाहिँ आफूले आफ्नो बनाउन कोसिस गरिरहेको हुन्छौँ, त्यसमा पनि त्यो ओरिजिनालिटी अरूको डायलग भएको भएर चाहिँ कहिलेकाहीँ दिमागबाट फुस्किन्छ कि मेरो, त्यस्तो हुन्छ त्यो बेलामा चाहिँ हुन्छ।
तपाईँको चाहिँ भएको छ त्यस्तो कहिले?
म चाहिँ सकेसम्म चाहिँ त्यस्तो अब हेभी सिन या त्यस्तो कुनै इन्टेन्स सिनहरू छ भने चाहिँ म बिहानैबाट त्यो एउटा त्यो मुड सेट गरेर बस्छु कि म के
अनि बिहानदेखि बस्न दिनु पनि पऱ्यो नि कहिलेकाहीँ, अब टिम यस्तो
होइन। म त अनि त्यस्तो बेला म त्यो यस्तो मेनकाहरू जस्तोहरूसँग या अरू छेउछाउ म छेउछाउ नै जाँदिनँ कि म।
छेउमै आउने
तपाईँले त मेनुकाजीको छेउमा जाँदा धेरै पिटाइ पनि खानुहुन्छ जस्तो लाग्यो मलाई।
अहिले पनि तपाईँले देख्छु म कतिचोटि यहाँ यस्तो होइन, यो मेरो फर्स्ट फिल्मबाट यसले मलाई पिट्दा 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 पिट्दा
कति किलो मासु घट्यो?
बलियो भइस
अहिले झन् बढाएको छ। यो साइली बेलामा झन् म मोटाएको खास चाहिँ है, साइली मुभी सुटिङको लागि भयो फिल्मको लागि भनेर मोटाएको पनि हो म अहिले चाहिँ खास।
ए कति किलो तौल बढाउनु भयो तपाईँले मुभीको लागि?
मैले बढाएर लगभग 10-12 किलो अहिले घटाउन गाह्रो भएर चाहिँ पेट लागिसकेपछि घटाउन गाह्रो
एक्ज्याक्टली, त्यो चाहिँ एकदम गाह्रो काम हो है फेरि।
न
धेरै खायो भने अलिकति तौल बढ्छ, तर घट्न चाहिँ एकदम गाह्रो हुन्छ मेन्टेन गर्न चाहिँ।
गाह्रो हुन्छ।
घटाउनु धेरै गाह्रो छ।
तपाईँ चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ? तपाईँ त उस्तै हुनुहुन्छ
होइन खोइ म त्यस्तो फिट खोइ छ, म ठिकै छु जस्तो लाग्छ, त्यति धेरै फिट त छैन, तर अहिले चाहिँ म अलिअलि योगाहरू चाहिँ गर्ने कोसिस गरिरहेको छु।
मतलब फिटनेसमा चाहिँ।
त्यो मेन्टल्ली पनि त्यो ब्यालेन्स गर्दो रहेछ, धेरै कुराहरू ब्यालेन्स गराउने रहेछ, अनि ट्राई गरिरहेको छु त्यो चाहिँ योगाहरू चाहिँ।
योगाले मान्छेलाई फिट मेन्टली र फिजिकल्ली फिट राख्छ भन्ने।
एकदमै त्यसले चाहिँ एकदम एकदमै एकदमै झन् धेरै कुराहरू बुझेँ कि योगाको त्यो कुराहरू। अनि सुरु सुरुमा चाहिँ अल्छी लाग्थ्यो, गर्न आउँदैन थियो, तर गर्दै गर्दै गइसकेपछि अनि एकचोटि गरेपछि आनन्द आउने, जिउ एकदम मजा आउने चाहिँ त्यो बस्दो रहेछ त्यो गर्दै गएपछि चाहिँ।
एकदम
त नहाँस त, किन मुसु मुसु हाँसेको भन् त?
हाँस्नु पनि नपाउनु त चाहिँ हाँस्नु, म चाहिँ मुसु मुसु हाँस्नु नपाउनु,
तैँले के कमेडी सोचिस् के तैँले त्यहाँ?
केही सोचेको छैन मैले।
ओके, सेटमा पनि यस्तै हुन्छ होला है, मुसा बिराला जस्तो हो क्या?
यस्तै यस्तै नै हामी।
यसलाई के, मलाई के, यसलाई केही भन्न के गर्न केही पनि लाग्दैन।
ओके, तपाईँहरू हुन्छ नि यति क्लोज हुनुहुन्छ, एकअर्कालाई मजाले चिन्नु भएको छ, एकअर्काको आनी बानी अनुसार निक नेम दिनु पऱ्यो भने चाहिँ तपाईँ मेनुकाजीले के नाम दिनुहुन्छ होला? नयाँ नाम उहाँको त्यो व्यवहार अनुसार, हाउभाउ अनुसार चाहिँ के नाम सुट गर्छ होला उहाँलाई?
हावा
हावा?
हावा मान्छे हुन्छ नि,
होइन, त्योभन्दा अलिकति अझै इन्ट्रेस्टिङ के हुन्छ नि एउटा केही टाइप।
तैँले कुन एङ्गलले हावा भनिस् कि म त्यति धेरै हावा पनि छु?
हँसिली हँसिली,
हँसिली हँसिली रे, यो चाहिँ तपाईँले खुसी बनाउनु भएको।
वा यो चाहिँ खुसी लाग्यो।
राम्रो लाग्यो अरे के हजुर।
ओके, अब तपाईँले पनि बदला लिनु नि त, उहाँको पनि केही निकनेम छ उहाँको हाउभाउ?
यसलाई खै के भन्ने यसको निकनेम? मैले तँलाई पहिला हुन यस्तो कि सोध्ने बेलामा आउँदैन कि, त्यो बेलामा त्यो मोमेन्टमा त्यो आउँदाखेरि त्यो स्पोन्टेनियसली के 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 जे पनि भनिरहेको हुन्छ नि त।
त्यो थियो है
के भन् यसलाई? मुडी।
बुढी छिनछिनमा के हुन्छ, मोडले कस्तो कस्तो कामहरू गर्छ,
कहिलेकाहीँ यसको कहिलेकाहीँ मुड चेन्ज भएको थाहा पाउँदैन कि, अनि म त ह्या ह्या गरिराख्ने जहिले नि हल्ला गरिराख्ने नि त, अनि यसको मुड अफ भइरहेको रहेछ भन्ने हुँदो रहेछ नि त कहिलेकाहीँ, अनि म त्यतिखेर नि ह्या गरेर आउँछु नि त, अनि तर यसले चाहिँ तर यो ह्या गर्दैन कि त्यो बेलामा। मेरो त्यो एक्सचेन्ज ह्या एउटै एक्सचेन्ज आउँदैन कि त्यहाँबाट, सिरियस हुन्छ एकदम साइलेन्ट हुन्छ एकदम।
के आउँछ एकदम न्युट्रल,
अनि त्यतिखेर चाहिँ अनि थाहा पाउँछु ए यसलाई केही परिरहेको जस्तो छ भनेर, यसको केही भइरह होला भित्र केही टेन्सन भइरह, अनि म चुप्प लाएर बस्छु।
चित्त बुझिरहेको छैन है यति बेला,
अनि तर मैले बिस्तारै यसको त्यो काम चाहिँ गरिदिन्छु, रमाइलो गर्ने।
खुसी बनाउनलाई। खुसी बनाउनलाई। ओके, अस्ति एउटा इन्टरभ्यूमा मैले हेरिरहेको थिएँ तपाईँहरूको टाइटल भित्र चाहिँ अलिअलि हेरेको थिएँ मैले, र मुभीमा पनि के छ भने तपाईँले साइलीलाई भगाएर लानु भएको छ, तर बिचरा साइलीलाई पछि आपत पारिदिनु भएको छ है, त्यो चाहिँ मन परेन है फेरि। ओके, र रियलमा पनि साइलीलाई भगाउने रहर भनेर साइलाको आइरहेको थियो त, के हो खासमा कुरो?
त्यो त टाइटल मात्रै हो।
त्यो टाइटल मात्रै। अब साइलाको यो त अब रिल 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 लाइफको होइन, रियल लाइफको साइली हो।
क्यामेरै चर्किन्छ कि भन्ने डर लागिसक्यो।
म त रियल लाइफमा त म जेठा हो नि त। अब कोही अब अहिलेसम्म
म पनि जेठी हो रियल।
ओ जेठा जेठी हुने रहेछ
कोही अब बिहा भएको छैन, उमेर भइसक्यो होइन। अब कोही न कसैलाई त मानेन भने त भगाउनै पर्ला त, के हो नि त।
साइलीको खोजी कतिको तीव्र गतिमा गइरहेको छ रियल लाइफको लागि?
अहिले मेरो लागि साइली भनेको साइली चलचित्र मात्रै हो चैत 15 सम्मको लागि है।
तर होइन, मेरो रियल लाइफको खोजी पनि भइरहेछ नि, के भयो त भनेर खोजी भइरहेछ भनेर के भयो त अनि?
त्यसपछि त्यो यो हावा मान्छे हो कि यसैले हावा भने मैले यसलाई कस्तो हावा मान्छे रहेछ यार यो।
भइरहेको रहेछ।
कहाँबाट भनेको
खोजी त हरेक टाइम भइरहेको हुन्छ नि होइन र? मेरो त्यस्तो खालको मान्छे भनी त्यो एउटा खालको त्यो
कि तैँले चाहिँ खोजिसकिस्?
अँ अँ अँ
खोजिसकिस्? ए गुड, राम्रो।
उहाँले खोजिसक्नु भएको छ अरे, पहिला मसँग भन्नुभएको थियो उहाँले एकचोटि इन्टरभ्यूमा, तर एकदम गोप्य राखिरहनु भएको छ।
म खोज्दैछु।
होइन, यस्तो कुरा भने इन्टेन्सनली नखोजे पनि त्यो एउटा खालको पर्खाइ त अब कम्प्लिट फिल हुन त जसलाई पनि मन लाग्छ नि त, अनि आफ्नो पार्टनर आएपछि कम्प्लिट फिल हुने हो नि त, अनि त्यो तर भइरहेको छ त अनि।
त्यस्तो छ।
अनि मैले त्यो भनेको नि त।
ए ओके,
काहीँ न काहीँ मेनुकाजीले पनि खोजिदिरहनु भएको छ कि तपाईँको लागि एकदम सुइटेबल कपाल
त मैले खोजिदिएँ भने चाहिँ यसको लागि एकदमै एकदमै एप्रोप्रिएट खोजिदिन सक्छु।
है, चिन्नु भएको छ नि त।
यसलाई चिने अनुसार।
मैले कोही भेट्यो भने पहिला यसलाई भेटाउनु पर्ला।
होइन भने उहाँलाई नै जिम्मा दिँदा पनि हुन्छ जस्तो।
फर्स्ट डेट चाहिँ मेनुकासँग अरे कि
मसँग लभ परिरहेको कि
ओके, के अरे मुभीमा पनि एकदम टम बोइज टाइपको क्यारेक्टर छ भनेर भन्नुभएको थियो होइन, मुभीमै त हो नि?
मुभी, यो मुभीमा त होइन,
यसमा होइन, अलिक पहिला
मतलब केटा हो कि केटी हो कन्फ्युज भन्ने किसिमको कुरा गर्दै हुनुहुन्थ्यो हामीले मनोजजीले
होइन त्यो मैले त्यो तपाईँले कुनै इन्टरभ्यूमा सुन्नुभयो यो कुरा होइन,
त्यो अर्कै
एक्ज्याक्ट इन्टरभ्यूमा हेरेको।
त्यो मैले चाहिँ मेरो के अरे हाम्रो फर्स्ट मुभीको कुरा गरेँ हो, उत्सव भन्ने फिल्ममा चाहिँ उसको क्यारेक्टर अलिक त्यस्तै थियो भनेर भन्नु खोजेको।
होइन, उहाँले अहिले फेरि लप पारिदिन्छु भन्दाखेरि त्यो कुरा झ्यापै याद आयो मलाई।
त्यो यो यस्तो यस्तो हो भने त मलाई पनि थाहा थिएन, बल्ल मलाई याद थाहा पाएँ।
ए होइन, इन लभ भनेको लिटरली त्यो अपोजिट एट्र्याक्सन मात्रै होइन नि, तपाईँहरू मेरो माया बस्न सक्दैन र जेसँग नि माया गर्न सकिन्छ नि।
सक्छ नि।
अब त्यो इन्टेन्सन त्यो अर्को त त्यो छुट्टै हो, त्यो त अर्कै कुरा हो।
अर्कै हो।
ओके, हामी अब साइलीतिर लागौँ। हामीसँग एउटा तिनवटा सेगमेन्ट छ, हामी तिनवटा सेगमेन्ट गर्छौँ। फर्स्टमा चाहिँ एक्टिङ च्यालेन्ज छ। यसमा चाहिँ मैले तपाईँको साइलीबाटै एक एकवटा डायलग लिएर आएको छु र जुन डायलग तपाईँले त्यहाँ जुन एक्सप्रेसनमा भन्नुभएको छ, जुन मुडमा भन्नुभएको छ, त्यसको ठ्याक्कै ठ्याक्कै अपोजिट मुडमा चाहिँ यहाँ भन्नुपर्छ है। यदि हाँसेर भन्नुभएको छ भने रोएर, ट्रेलरको डायलग हो, तपाईँहरूकै डायलग हो, तपाईँहरूलाई नै प्लस हुने कुरा हो यो चाहिँ।
यो मतलब ट्रेलरको डाइलग।
ओके, सुरुमा गौरवजीबाट सुरु गरौँ।
हजुर गरौँ। डाइलग चाहिँ के पहिला त्यो सुनिहाल।
तर अपोजिट
होइन, एकदम एकदमै तपाईँहरूको एकदम नजिक नजिकको डायलग छ। कसलाई कहाँ जान मन छ गयो भने चाहिँ फेरि घर सम्झेर नफर्किनु भन्ने छ, सिम्पल।
ए हजुर,
त्यसमा अलिकति लामो डायलग चाहिँ मलाई यही पाएँ होइन, त्यही भएर मैले यो राखिरहेको छु।
त्यसमा अब सिरियस भयो।
त्यसमा अलिकति दुःखी भएर सिरियस भएर भन्नुभएको छ, तर यहाँ चाहिँ एकपटक एकपटक रोएर र एकपटक हाँसेर भन्नु परेछ है।
जली मुडो भन्नु पर्यो।
फेरि तपाईँले एउटा अपोजिट भन्नु हो अहिले चाहिँ फेरि है।
ए दुईचोटि अपोजिट मजा आउँछ नि, किन रोएर त त्यही
अब
अपोजिटै गरौँ न त।
छ, त्यही छ नि त।
ओके ओके, अपोजिटै गरौँ न ल।
अपोजिट गरौँ न, त्यहाँ इन्टेन्स सिरियस त त्यहीँ छँदैछ नि।
ओके,
कसलाई कहाँ जानु मन लाग्छ गयो हुन्छ, कहिले घर फर्केर नसम्झी फर्किनु।
अनि म हाँस्दै जाने होला होइन।
तपाईँको त रोएको छ एकदम एकदम हुन्छ नि, रिसा मोडमा, गुस्सा भरिएको मोडमा छ नि त्यो त है।
एकदमै रिसा मुडमै छ त्यो त।
ओके, तपाईँको डायलग सबै छोडेर त भनेर आएको बिर्सिस् होइन तैँले, मेरो जाने ठाउँ देखा नि त जान्छु म भन्नेवाला।
त्यो पनि अब अपोजिट भने चाहिँ हाँसेरै होला है। ए डाइलेक्टमा थप थप पनि गर्न मिल्छ? ए धन्न तँलाई मैले अर्कै भन्न लाग्छ कि, सरी भन्दिनँ सरी। के अरे
ओके ओके, तपाईँलाई कन्ठेसन डायलग है।
खै केही मिस भयो नि के हुँदैन है
ओके, मिलाएर भन्नुहुन्छ। क्यामेरामा तपाईँको सायद फेसै देखिरहेको छैन जस्तो लागेको छ मलाई।
त भनेर
हेयरले चाहिँ हुन्छ नि पछि धेरै कमेन्ट आउनेवाला छ है, मेनुकाको फेस देख्न पाइएन भनेर। ओके, यता हेरेर भन्ने कि यता हेरेर भन्ने?
ए यसलाई नै भन्छु नि।
ओके,
फेस हेर्न चाहनेहरू कति होला नि त्यहाँ। अनि
फेरि अब त
के तपाईँलाई जलन भयो?
छैन, मलाई के चलाउँदैन, मलाई खुसी लाग्छ।
खुसी लाग्छ तिमीलाई त।
ओके,
के भन्छ अरे?
सब थोक बिर्सेर त भनेर आएँ होइन, जाने ठाउँ देखा नि त, त भनेर आएको बिर्सिस् वाला हो
ल सब त बिर्स्यो त भनेर आएको चाहिँ बिर्सिस् तैँले। त्यही हो,
होइन? पछाडि पनि छ, जाने ठाउँ देखाइदियो नि त जान्छु म।
जान्नु आउँदै नि त जान्छु म। भयो भयो, मलाई आउँदैन भयो होइन। हाँस्यो।
ओके, तर दुईजनाको कम्पेरिजनमा चाहिँ मलाई गौरवजीको एकदमै मन पऱ्यो है, किनभने उहाँले चाहिँ कन्टिन्युटी दिनुभएको थियो, तपाईँले चाहिँ बिचमा ब्रेक गर्नुभयो त्यो डायलगमा चाहिँ। ओके, यो चाहिँ ब्लाइन्ड टेक्स्ट हो, तपाईँहरूले अब मोबाइलमा हेर्न पाउनुहुन्न। म तपाईँहरूलाई केही हुन्छ नि टेक्स्ट दिन्छु, छोटो छोटो सेन्टेन्स छ, यो चाहिँ तपाईँहरूले नहेरिकन टाइप गर्नुपर्छ।
100% बिग्रिन्छ मेरो त।
सियोरै हो नि।
जति बिग्रियो त्यति रमाइलो मलाई त।
ए ल ल ल।
ओके, फर्स्टमा रामले गुलियो खायो,
उफ मैले
नहेरिकन है ट्राई, अब हेर्नु पाउँदैन, चिटचोटन भएको छ हाम्रो गौरवजीले।
पर्खिन है एकैछिन।
अब टाइप गर्नु पऱ्यो नि त।
ओके, रामले बोल्दै गर्नु न।
रामले
My God,
कहाँ छियो जिगर,
अघिको हाँसो पुरै साइलेन्स भइरहेछ नि इन्भाइरोमेन्ट।
राम
My God. Okay, बिग्रिन्छ भन्नेतिर नजानु कि
मेरो 100% अहिले सुरुदेखि नै। ल ल
रामले गुलियो
फटाफट।
ल ल ल
गुलियो खायो खायो
खायो।
गुलियो
खायो, सक्नुभयो गौरवजीले हो?
के
पढेर सुनाउनु पर्छ यो। ओके, मलाई यति हाँस उठिरहेछ, don't mind.
भयो।
के हो त्यो?
यो के हो त्यो अरे? यो मेरो हेरेर के हो त्यो अरे?
के हो यो? पढेर सुनाउनु त एकचोटि।
मेरो त के हो, tan K3
TAN
tan K3 युलिन रे होइन।
युलिन, अनि
के भयो यो IUWYP
युलिनमा चाहिँ UYULIN।
ए न के
Oh my God, रामले गुलियो खायो। कुनै पनि
TANK3।
रामले ले केही नमिले क्या।
यस्तो पनि हुन्छ?
अह केही मिलेन यसको।
तपाईँहरू आफ्नो मोबाइललाई त्यति फ्रेन्डली बनाउनु भएको छैन क्या?
यसको रामकोमा ए चाहिँ मिल्यो,
टी
टी
टिप केही मिलेन, ए मात्रै मिल्यो रामकोमा। अनि कुकोमा
कन्फ्युज भयो कि यहाँ आर खास मैले आरै डायल गरेको यतापट्टि यो भयो कि
ओके, मेनुकाजीको के आइरहेको छ हेरिहालौँ न।
त मेरो क्यु पाउ जेकी जुमियो खा छ।
यसको त झन् के तैँले के
यही हो आएको।
कोरियन लेख्या?
ओके, अर्को एउटा लाइन छ। ओके, एकछिन
यो क्लियर गरिहाल्छु। भन्नु त।
ओके, 40 कटेसी रमाउला तपाईँहरूको एकदमै नजिकको वर्ड हो नि त यो त, होइन?
40 कटी जिरो मामला।
40लाई तपाईँहरूले मतलब 40 नै लेख्न सक्नुहुन्छ है, छोटो हुन्छ नि त।
ए त्यस्तो हो?
Okay start.
हजुर
ओके, क्यामेराले हेरिरहेको छ, मैले हेर्नै पर्दैन होइन, उहाँहरूले कहाँ हेर्नुहुन्छ? मेनुकाजी पुरै मिलिसकेको जस्तो छ है।
बाबा कस्तो पुरै ऊ जस्तो भयो क्या म त। हो
मेरो भयो।
सक्यो? ओके ओके ओके, के आयो हेरौँ।
कसरी भुतेर सक्यो?
अलिक माथि थिच्नुपर्ने
मेनुकाजी पुरै साइलेन्स हेर्नु, त्यस्तो हाँस्ने मान्छेले कसरी
भयो त नि, नगर मैले
भयो नगर्ने
मेनुकाजीले कसरी साइलेन्समा बनाउनु पर्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ नि त।
दिमाग सोच्न
एकदम धेरै सोच्ने काम दिनुपर्दो रहेछ।
सोच्ने काम दियो भने चाहिँ म लिटरली साइलेन्स नै हो।
के आयो हाम्रो गौरव, सचिसक्नु भयो क्या?
छैन, केही सजा छैन, यस्तै छ।
ल म भनौँ CGGAM4ZKTMMMS4।
ओके, के म अहिले काठमाडौँमा छु भने हो?
खोइ के भन्यो
ओके, 40 कटेस रमाउला मैले दिएको सेन्टेन्स थियो, तर उहाँले टाइप गर्नुभयो त्यस्तो। अब हाम्रो गौरवजीले चाहिँ के टाइप गर्नुभएको छ?
यो म त मेरो यो फोन
के हो यो?
अगाडिको 4 चाहिँ मिलेको रहेछ मेरो, होइन?
सायद पहिला औँला त्यही राख्नु भएको थियो होला नि त।
होइन होइन, यो माथि गर्नु पनि जिरो, यहाँ तल पुगेछ कि कटेस भएछ होइन,
4P 4P KATES
अलिअलि मिलेछ है यसको।
कटेस त
4P केट्स दा अखा।
आँखा।
पोपी केट्स दा अखा।
ओके, दा अखा अखा।
यो त पन्जाबी गीत जस्तो भएछ नि त, अक्खा दियो भने जस्तो पुरै।
के एउटा कुनै भाषा हो जस्तो के सुन्दाखेरि।
ओके ओके, अब अर्को एउटा छ।
ओहो
ओके, म एउटा उखान टुक्का दिन्छु, तर अलिक लामै छ,
लेख्नु पर्ने
लेख्नुपर्ने, मतलब तपाईँले टाइप गर्नुपर्ने। नाच्न चारवटा वर्ड मात्रै छ,
नाच्न जान्दैन आँगन टेढो,
टेढा टेढा
नाच्न नजान्ने आँगन टेढो।
नाच्न नजान्ने,
हेरेर गरौँ
हेरेर त पाउँदै पाउँदैन, गेमको रुल एकदम फलो गर्नुपर्छ।
पक्कै नै।
मैले भन्नु पर्दैन, दर्शकले पछि के भन्नुहुन्छ।
नाच्न जान्दैन हो,
ओके, नाच्न नजान्ने
नजान्ने आँगन टेढो।
नजान्ने। ओ मैले जान्दैन लेखेँ, एउटै कुरा त हो नि त।
हुन्छ हुन्छ, ल ल ठिक छ, ल
त्यो त मेरो किन राइट भयो जस्तो फेरि यहाँ।
एक्सक्युज भयो कि। ओके, कति मिलिसकेको छ कि चिट छोरी छोरी। Oh my God, silent Menuka.
नजान्ने।
नाच्ने आँगन,
तपाईँले मेरो आँखा छले पनि क्यामेराको आँखा छल्न सक्नुहुन्न।
म यो चाहिँ माथि हेरेर छु। म
अघि एकचोटि चाहिँ चिट छोड्नु भएको छ है। Oh my God,
ल भयो।
उता हेर्नु न पहिला।
के गरेको?
के हो?
299660224299।
Oh my God,
म सक्दिनँ, म फेल हुन्छ कि। म त्यसमाथि ग्याजेटमा म त्यसमाथि
यसो पास फेल भन्ने कुरा हुँदैन। ओके, अब हाम्रो गौरवजीको चाहिँ सुनौँ न।
मेरो के भयो?
मेरो त नम्बर मात्रै
ना
नहा जा, मिल्न मिल्न आँटिरहेको रहेछ है।
अलिअलि के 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 भयो?
ना जा छै,
न
मैले पढ्न पनि सकेँ,
यो
HNA जा छै AQQHQN TSDI।
HQNTSDI
अब के हो यो सब
तर हल्का हल्का त छनक चाहिँ आइरहेको रहेछ है।
आउन आँटेको छ अलिक हल्का।
छनक छनक छनक।
है, छनक भन्ने थाहा छैन, छनक मिलाएछ भन्छ नि त, अलिकति त्यो अलिकति त्यसको केही न केही छोको छ भन्ने किसिमको
नाच्नको न हेर त्यहाँ, हेर नाच्नको न, नाको न,
आइरहेछ।
त्यति भए पनि मिलेको।
नजान्नेको जा होइन।
तर तपाईँले भट्टाभट अङ्क मात्र किन डायल गर्नुभयो?
खै थाहा छैन मलाई, भएन कि
सायद त्यो सेटिङ बिग्रियो होला है।
खै थाहा छैन। होइन यो म हुँदै हुँदैन कि, म एकदमै विक हो ग्याजेटमा अति धेरै, झन् नहेरिकन त के भन्नु।
ओके ओके ठिक छ, ओके ठिक छ। अब एउटा लास्ट एउटा वर्ड दिन्छु म साइलीकै।
ल ल
साइली चैत 15 लेख्नु नि त, किनभने त्यो तपाईँहरूलाई कण्ठ भएको छ र त्यो सकेसम्म तपाईँले मिलाउनै पर्छ।
ल ल है त।
ओके, साइली चैत 15 सक्नुभयो? ओ my God, तर अहिले हल्का मिलिरहेको छ है, 15 चाहिँ मिलिरहेको छ लास्टमा।
हत्तिरिका सिएच माथि थिचेछु क्या,
मेनुकाजी पुरै ध्यानमा हुनुहुन्छ, बिहान योगा सम्झिरह।
छोडिदिए भयो।
ला मिल्दैन के
ओके, गौरवजीबाट सुरु गरौँ।
यी औँली पो भएछ क्या मेरोमा त।
खै इउली CHWI फेरि किन मैले पढ्न थालेँ अब?
ओके,
युली
मेरो पढौँ,
EUEWULI CHWIT, तर मिल्न मिल्न खोजिरहेको छ, थाहा छ?
म पढौँ RGG
15 चाहिँ हाने नि मैले।
तपाईँले यो बढी लेख्नु भएछ।
आ है त्रा, त्यस्तै हो मेरो त।
सी डब्लुको ठाउँमा ए भइदिए मिलिसक्थ्यो नि त।
त्यही त त्यही त,
सी HWITEQ 15।
मेरो चाहिँ क्यापिटल आर अनि जिजी आ हैत्रा।
जेआई जेआई जेआई।
अलिअलि मिलेछ, चैत्र देखाउनु खोजेको, मिलेछ है अलिअलि।
ओके, चारवटा सेन्टेन्स हामीले पुरा गरिसकेका छौँ है त। तपाईँहरूलाई कस्तो लाग्यो सेगमेन्ट?
अब लास्टै गाह्रो रहेछ यो त।
रमाइलो हुँदो रहेछ जेस,
रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ, रमाइलो चाहिँ अति रमाइलो रहेछ, तर थाहा पाएँ कि मलाई म त्यो छैन रहेछ भनेर के झन्।
मेरो टाउको दुखिसक्यो यहाँ हाँस्दा। तर होइन, त्यो हेर्दाखेरि त सबैको मिल्दैन, हाम्रो गौरवजीको पनि त मिलेन नि त। अनि
त्यही भएर त अलिकति ठिक छु।
ब्यालेन्समा हो।
ओके, चैत्र 15 गते दुईवटा मुभी रिलिज हुँदैछ, शुभलाभ पनि त्यही दिन आउँदैछ होइन। यो मुभी जुत्दाखेरिको डर चाहिँ कस्तो किसिमको हुन्छ? प्रायः त जुधिरहेकै हुन्छ।
होइन, यस्तो एटलिस्ट अब यति फिल्महरू बनिरहेको छन् होइन, हप्तामा दुइटा फिल्म आउनु त ठिकै हो जस्तो लाग्छ मलाई, त्यति साह्रो त्यो होइन, किन दुइटा फिल्म अब सोलै सोलो पाउनु भने त गाह्रै कुरा हुन्छ, त्यत्रो फिल्महरू रिलिज भइरहेको छ होइन। एटलिस्ट दुइटा त्यो फिल्म आउनुमा दुइटा फेरि डिफ्रेन्ट जनराको मुभी हो होइन, मान्छेले हेर्नुभयो भने दुइटै मुभी हेर्नुहुन्छ, मन पराउनुहुन्छ होइन। सो त्यो कुराले एटलिस्ट दुइटासम्म आउनु त ठिकै हो।
तपाईँ पनि त्यही भन्नुहोस् है, टाउको हल्लाइसक्नु भएको छ। ओके, योभन्दा पहिला गरेको काम र अहिले जुन साइलीमा तपाईँहरूले काम गर्नुभएको छ, अलिअलि त तपाईँहरूले पनि तुलना गर्न सक्नुहुन्छ नि त, ओ यो काम चाहिँ ठिक छ है, दर्शकले चाहिँ पक्कै मन पराउनुहुन्छ होला भन्ने किसिमको जज त तपाईँहरू पनि गर्न सक्नुहुन्छ।
त्यस्तै नै हो।
र पहिलाको तुलनामा साइलीबाट चाहिँ कस्तो किसिमको अपेक्षा राख्नु भएको छ, दर्शकको मन जित्नमा चाहिँ कतिको सक्सेस होला यो मुभी?
एज अ होल मुभीकै कुरा गर्नु पर्दाखेरि जहाँसम्म मलाई लाग्छ मेन कुरा भनेको मान्छेहरूले रिलेट चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
होल मुभीकै कुरा गर्नु।
जुन अर्ग्यानिक कथा छ, एउटा गाउँको कथा छ होइन, त्यहाँ जति पनि पात्रहरू देखिन्छन् त्यहाँ गाउँमा होइन, सबैजनाले मैले पनि यस्तो गरेको थिएँ, मेरो पनि यो भएको थियो होइन, मैले पनि यस्तै गरेर या अब सानीलाई भेट्न जाँदा यस्तै हामी चौतारीतिर भेटेका थियौँ, यो गरेका थियौँ हुन्छ नि, यो सबै कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ मेन कुरा चाहिँ एज एन एक्टर पनि सेटिस्फाइङ त्यतिखेर हुन्छ जतिखेर चाहिँ मान्छेहरूले हुन्छ नि रिलेट गरिदिन्छ नि, मैले पनि यस्तो गरेको थिएँ, यस्तो भएको थियो मलाई हुन्छ नि। सो त्यो एटलिस्ट त्योसम्म चाहिँ हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ साइली मुभीबाट।
तपाईँलाई के लाग्छ?
मलाई पनि त्यस्तै नै हो। के अरे त्यो सबै के अरे हामीले फिल गरेको इमोसनहरूले चाहिँ कस्तो उहाँहरूले पनि साँच्ची नै त्यो फिल गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यसरी चाहिँ बनिएको छ जस्तो चाहिँ लाग्छ।
मुभी चाहिँ त्यसरी बनेको जस्तो लाग्छ।
त्यो ग्राफको छ नि त्यो, त्यस्तै
ओके, नवलपरासीमा तपाईँ हुँदाखेरि कोही त्यसरी भेट्न आउँथ्यो कि आउँथेन? तपाईँ त्यति धेरै त बस्नु भएन, पहिला इन्डिया बस्नुभयो, त्यसपछि नवलपरासीमा बस्नुभयो नि है?
ए सबभन्दा धेरै समय नै नवलपरासी बसेको।
त्यो टाइम पिरियडमा कोही थियो त्यसरी भेट्न आउने साइला जस्तो?
भइहाल्थ्यो नि त्यो त, त्यो त भइहाल्थ्यो नि।
ओके, ठिक छ, छ भनेपछि सकिसक्यो। साइलाको चाहिँ के थियो कि थिएन त्यस्तो एक्सपिरियन्स?
मलाई साँच्ची भन्नुपर्दा जुन अहिले साइलीमा मैले क्यारेक्टर निर्वाह गरेको छु त्यो क्यारेक्टर म एज अ गौरव पहाडीको त्यस्तो एक्सपिरियन्स केही पनि छैन, केही पनि मिल्दै मिल्दैन, एकदम टोटली डिफ्रेन्ट थियो।
मिल्दैन त्यो कुनै पनि है।
र मलाई यसमा एकदम सपोर्ट गरेको र मलाई सिकाएको भने मलाई रामा गुरुङ दाई जो हाम्रो डिरेक्टर हुनुहुन्छ होइन, उहाँ
तपाईँलाई त्यो लाइफस्टाइलमा ढल्न चाहिँ उहाँले मद्दत गर्नुभयो, किनभने तपाईँहरू जुन स्टोरीमा त्यहाँ प्ले गरिरहनु भएको छ त्यो र तपाईँको लाइफस्टाइल टोटली डिफ्रेन्ट छ नि त होइन?
हजुर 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 एकदम त्यो मिल्दै मिल्दैन। म अहिलेसम्मको लागि म हजुर काठमाडौँ जन्मेको हुर्केको, मैले त चिठी पनि अर्कोले लेख्न लाउँथेँ,
तपाईँ काठमाडौँमै हुर्किनु भयो है? तपाईँले चिठी लेखेर पठाएन जहिलेसम्म? Oh my God!
Same मिल्यो नि त, धेरै अर्को लेखेको जस्तो नि त्यो पनि। ए ला
तर त्यो तर के अरे होइन, मैले त किन मेरो ह्यान्डराइटिङ खासै राम्रो थिएन, तर मेरो एकजना जो साथी थियो उसको ह्यान्डराइटिङ पुरै त्यो टाइप गरे जस्तो हुन्छ नि, मिलाएर चट्ट के, अनि मैले उसलाई लेख्न लाउँथेँ, म यता भन्ने होइन, ऊ चाहिँ लेख्ने कि, होइन देखि दिनेवाला अर्को थियो फेरि,
चिटिक्कको तँ लगेर दिन्थिस् तैँले नै। यसको आर्ट त
पहिले कम्पनी खोलेर बसिसक्नु भएको रहेछ।
चिनेको छु नि त, यसको त्यो आर्ट चाहिँ हुँदैन।
दिने पनि अर्कै थियो।
ओके, ठिक छ। अब हामीसँग लास्ट एउटा सेगमेन्ट बाँकी छ, जुन चाहिँ मैले मेनकाजीसँग अघि नै अनुमति लिइसकेको छु र हाम्रो गौरवजीलाई चाहिँ सायद थाहा छैन, चिम्टीवाला।
ए ओके ओके,
ओके, सुरु गरौँ। तपाईँलाई पुरै चिम्टी नै चिम्टीले समात्नेवाला छ ज्यानभरि अहिले।
मलाई चाहिँ ओके
न ओके ओके, र फर्स्टमा चाहिँ हाम्रो मेनकाजीको तपाईँले आँखा बन्द गरिदिनुहोस्, ब्लाइन्ड फोल्ड। ओके
अलि सुटेबल ठाउँमै राख्नु होला है चिम्टीहरू।
ओके, तपाईँलाई सहज हुने गरी नै राख्छौँ हामी। Okay, we have one plate चिम्टी।
चिम्टी
We have one plate चिम्टी र यो चिम्टीले चाहिँ पुरै चिमट्नेवाला छ अब हाम्रो गौरवजीले।
तपाईँको वान प्लेटले त चिम्टी नै खाइदिउँ जस्तो भयो।
ओके, यसरी लाउने हो, यो चाहिँ तपाईँले नै राख्दा पनि हुन्छ ज्याकेटमा चाहिँ है, तपाईँलाई पनि इफेक्ट नहुने गरी।
ए
र हाम्रो मेनकाजीले चाहिँ त्यो पुरै छामछुम पारेर निकाल्नु पर्नेछ।
ए ओके ओके
ओके, यो मैले अघि नै अनुमति लिइसकेको छु होइन भने मैले अर्को गेम खेलाउनु खोजिरहेको थिएँ, उहाँ अलिकति अनकम्फर्ट हुनुभयो। ठिक छ, आत्तिसक्नु भयो क्या? उहाँले नभेटाउने ठाउँमा पनि राख्दा हुन्छ एउटा दुइटा चाहिँ। ओके, एउटा चाहिँ म यहाँ राखिदिन्छु है त,
तर म त भेटाउन सक्छु जस्तो लाग्छ। मम्मीले खानेकुराहरू जति लुगाए नि भेटाउँथ्यो।
दुइटा चाहिँ यहाँ राखिदिएँ मैले। ल कसम।
जहाँ दिनदिनै लुकाउनु पर्थ्यो मम्मीले नयाँ नयाँ ठाउँहरू, स्पटहरू खोजेर।
ओके, त्यहाँ पनि रहेछ है। ल कतिवटा लगायौँ हामीले? ठिक छ, यो ठिक छ। ल यो दुइटा चाहिँ अब मेरो चाहिँ पुरै हाँसिरहनु भएको हुन्छ। अब यो गेममा चाहिँ कतिको हाँस्नुहुन्छ है। ओके, पुरै हुलिया नै चेन्ज भइसक्यो हाम्रो गौरवजीको।
हो ला, हुली हेर्न पाएन नि त।
अहिले एकछिनमा क्यामरामा हेरौँला नि त है। ओके स्टार्ट।
ल
थाहा पाइसक्नु भएको छ है तपाईँले के गर्नुपर्छ?
निकाल्ने होइन चिम्टी?
ओके Let's go.
रेडी हो?
यसले त सबै निकाल्थ्यो एकैछिनमा यार, सब त्यहीँ मात्र राखेको।
Okay ओके, चारवटा आइसक्यो। ओ my God. Okay,
कस्तो खै खल्ती,
कहाँ ए के गर्छ?
तेरो बा चाहिँ खल्तीमा खोज्नु पर्ने न।
खल्तीमा छैन, चेपिएरै राखिरहेको छु।
अँ त्यस्तो कल्तीभित्र राखेको छैन।
ए हो, ए
अँ
ओके ओके ओके, त्यो तपाईँले भन्नुपर्छ।
सबै निकालेँ होला मैले। के भन्ने?
मतलब अब सके जस्तो लागिसक्यो, बाँकी छ, अझै बाँकी छ,
खै तपाईँको क्वेसन सुनेर छैन जस्तो लाग्यो मलाई।
अझै बाँकी छ। म त जे पनि भनिदिन सक्छु नि कन्फ्युज बनाउनको लागि। ओके ओके,
सक्यो होला अब त है।
सक्यो?
यो बोलेन क्यारे, सकेन होला जस्तो।
के गर्छ? के गरेको भने ए के हो?
Oh my God, तपाईँले पुरै ओ my God,
ए
ल
फिनिस.
ल सक्यो,
पक्कै पनि फिनिस, सकिसक्यो, सकिसक्यो होला अब त।
खै यस
सबै गरियो यार।
यस, ओके, अब चाहिँ आँखा खोल्न सक्नुहुन्छ।
हो।
My God, jacket पुरै खोलेर।
1
ए ला,
2
ओ my God, तर मैले चाहिँ फिल गरेको थिएन है।
सकेन भन्नु पर्छ नि त,
3।
ओ my God, यहाँ पनि रहेछ।
सकेन भन्नु पर्दैन तैँले।
मैले चाहिँ फिल गरिसकेको थिएँ सक्यो जसलाई, उहाँले पनि सक्यो भन्नुभयो नि त।
यो पनि निकालिदिन्थेँ मैले।
ओके,
सेन नै खोल्नु त डर लाग्यो मलाई।
त्यही भएर सक्यो भन्नुभयो डराएर।
सक्यो भन्दै बोल।
ओके, कस्तो भयो चिम्टी निकाल्दा?
जे पाए त्यही। पुरा मैले केही टास्क गर्दैछु जस्तो भयो।
चिम्टी निकाले जस्तो फिल भयो।
Okay, thank you so much. तपाईँले एकदमै राम्रोसँग चाहिँ यो टास्क पुरा गर्नुभयो, तर गौरवजीले चाहिँ अलिकति चिट गर्नुभएको रहेछ, त्यहाँ राख्नु भएको रहेछ, मैले चाहिँ देखाएको थिइनँ है। ओके, सायद मलाई पनि हुन्छ नि अलिकति जितौँ भन्ने लागेको थियो होला कि।
अब सबै यही राख्यो, एकचोटि हात राखेर भर्र सब निकालिदियो।
जिताउँ भन्दा पनि होइन, देखि कति टाइम, चाँडै टाइममा निकालेको है मैले।
हामीले टाइम काउन्ट गरायो भए पनि एकदम कम हुन्थ्यो यसलाई चाहिँ है यो चाहिँ। ओके, अब चाहिँ हामी कुराकानीको अन्तमा छौँ र अन्तमा चाहिँ साइलीको बारेमा तपाईँहरूले नै केही भनिदिनुहोस् दर्शकलाई। चैत्र 15 गते साइली हेरेर चाहिँ किन जाने?
चैत्र 15 गते साइली रिलिज हुँदैछ अनि धेरै ट्रेलरले भनिसकेको छ स्टोरी कस्तो खालको स्टोरी हो भनेर, तर त्यो स्टोरी चाहिँ एउटा हामीले बेसिक यस्तो फर्ममा यस्तो फर्मेटमा बनेको, तर त्यसभित्र अझै पनि फिल्ममा चाहिँ हामीले कति कुराहरू हेर्नै बाँकी छ, अझै यस्तो ब्युटिफुल कुराहरू छ बाँकी छ जुन चाहिँ सबै ट्रेलरमा आएको छैन, एउटा स्टोरी मात्रै हो यस्तो भनेर देखाइएको छौँ। अनि तपाईँहरूलाई अभियसली नै त्यो स्टोरी र अनि त्यो सिचुएसन चाहिँ एकदम धेरै रिलेट गर्नुहुन्छ होला नेपालमा भएर, अनि त्यो इमोसनलाई चाहिँ एकदमै फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई, त्यसको लागि भए पनि
ओके, तपाईँलाई?
अब के भन्नु, अब भन्नुपर्ने मेनकाले भनिसकेँ होइन।
भन्छ कि।
र not only like नेपालमा, लाइक अल ओभर वर्ल्डमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एउटा म स्योर के भनिदिन्छु भने तपाईँले सिनेमा हेर्नुभयो भने तपाईँहरूको त्यो गाउँठाउँ जुन तपाईँहरू छोडेर विदेश गएर बस्नुभएको छ होइन, त्यो चिजहरूले चाहिँ झन् अझै बढी छुन्छ जस्तो लाग्यो मलाई। त्यही मैले अघि नै पनि भनिसकेको थिएँ र मेनकाले पनि भर्खर भन्यो, त्यो रिलेट चाहिँ गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ कन्फिडेन्स छौँ कि हुन्छ नि, जुन प्रकारले हामीले काम गरेका छौँ र ट्रेलर हेरिसक्दा पनि मान्छेहरूले तिमीहरू गौरव पहाडी मेनुका प्रधान भन्दा पनि तिमीहरू त्यहाँ एउटा क्यारेक्टर देखिरहेछ मात्र, हामी हजुर हामी मात्रै होइन कि लाइक जति पनि त्यहाँ ट्रेलरमा देखाइयो होइन, सबैजनाको एउटा एउटा क्यारेक्टर देखिरहेको छ होइन।
एक्ज्याक्टली, रियल कपाल टाइपको।
सो त्यति भनौँ भने बिङ एन एक्टर हाम्रो लागि अब खुसीको कुरा भनौँ न, केही हदसम्म चाहिँ केही राम्रो गरिएछ भन्ने कुरा। तर यो त अब 3 मिनटको ट्रेलर मात्रै हो, अब फुल फ्लेज मुभी चाहिँ पिक्चर अब
यो त ट्रेलर मात्रै हो, पिक्चर अभी बाँकी भाइ।
बाँकी है मेरो दोस्त।
यो त ट्रेलर मात्रै हो, पिक्चरको लागि चैत 15 कुर्नै पर्ने।
र जाँदा जाँदै म तपाईँहरूलाई एउटा प्रश्न जोडिहाल्छु। यो चाहिँ मैले अघि सरस्वती तपाईँहरूको इन्टरभ्यू र तपाईँहरू त्यो जुन काम गर्नुभएको छ गीत, मुभीको ट्रेलर, मुभीमा त्यो हेर्दाखेरि चाहिँ यो दुईजनाको केमिस्ट्री दर्शकले यति मन पराउनु भएको छ कि रियलमा पनि बिहे गर्नुपर्छ है भन्ने किसिमको कमेन्ट म्याक्सिमम मैले भेटेँ। मैले यहाँ लिएर पनि आएको छु, तर म यहाँ हेर्नु पर्दैन त्यो चाहिँ। र के भन्नुहुन्छ यसमा चाहिँ, दर्शकले चाहिँ तपाईँहरूको बिहे भएको हेर्न चाहनुहुन्छ,
गर्ने हो त बिहे?
बिहे त गर्ने नै हो नि।
कोसँग गर्ने भन्ने कुरा हुन्छ नि त।
त्यो कोसँग गर्ने त्यो भएपछि थाहा हुन्छ। त्यो चाहिँ
ओके, अघि तपाईँको के अरे साइली खोज्ने कुरा त आइसकेको छ, तपाईँहरू दुईजनाको कुरामा चाहिँ के भन्नुहुन्छ? यो चाहिँ एकदम धेरै कमेन्ट आइरहेको छ कि
हाम्रो के होइन, अब मैले भनिहालेँ नि, मेनका र म एकदम मिल्ने साथी हो होइन। तर भनिन्छ हरेक त्यो प्रेमको सुरुवात या साथीबाट सुरु हुन्छ, तर होइन हाम्रो साथी
साथी
साथी नै हो।
भएको यति धेरै भइसक्यो कि अब हामी साथी मात्रै हो हामी होइन, साथी भएकै हामी लगभग लगभग फर्स्ट मुभी गरेको 5-6 वर्ष जति भइसक्यो होइन।
साथीभन्दा माथि होइन,
सो हामी चाहिँ साथी मात्रै हो, we are good friends. त्योभन्दा माथि हुन्छ भन्ने चाहिँ छैन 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 छैन,
कतिको सम्भावना छ? मैले सोधेँ लगेको छैन है।
यो नै रमाइलो छ कि योसँग साथी हुनु नै रमाइलो भइरहेछ।
के छ, साथी मात्रै भएर पनि त लाइफ काट्न सकिन्छ नि अर्को एङ्गलबाट।
साथीसम्म मात्रै ठिक होइन।
मैले त
त्यो
होइन,
पुरै पेल्दै नि त।
तपाईँ दिइराख्नु।
यो त भइ नै हाल्छ नि, यो त हुन्छ। म बुढी भइन्छ भने हुन्छ, फोन कहाँ छ भन्ने पनि हुन्छ होला, भेटिहाल्छ नि।
अब ऊ अब के उसको बिहे भइसक्यो थोरै न, अब त्यसपछि त अनि बुढाले पनि त्यस्तो अब केही भन्ला तेरो बुढाले
के तँलाई लाग्छ भन्छ?
भन्दैन थाहा छ मलाई।
के चिनिसक्नु भएको छ क्या हो उहाँको नजिकै मान्छेलाई?
म चिन्छु चिन्छु म।
ओके, ठिक छ, ठिक छ। र एक दिन टाइम आउनेछ पक्कै पनि होइन, त्यो केही कुराहरू सार्वजनिक हुने पनि।
त्यो खोइ त्यो आफै हुन्छ होला कुराहरू है।
त्यही त, अहिले चाहिँ तपाईँ चाहनुहुन्न, त्यति मात्रै हो सार्वजनिक गर्न। ओके, ठिक छ, हामी त्यसमा प्रेसर नदिउँ। र thank you so much यो टाइमको लागि। र एकदमै रमाइलो भयो तपाईँहरूसँग हरेक सेगमेन्टहरू चाहिँ रमाइलो गरी तपाईँहरूले खेलिदिनु भयो, त्यसको लागि अझ धेरै thank you भन्न चाहन्छु म चाहिँ। र अल the best मुभीको लागि।
Thank you so much.
Thank you so much, thank you.
Farsi network हेर्नकै लागि।